हाम्रो 3 महिनाको रेकर्डमा बर्दघाट यो हाम्रो मुटु भनेर मानिने क्षेत्र हो। त्यहाँ अहिले 3 महिनाको बिचमा 32वटा हाइवेका र भित्रका मेन मेन चोकका सटरहरू बन्द भएको छ। किनभने अब व्यवसाय चलेन, व्यवसाय नचलेपछि त मान्छे त ऋण लिएपछि त त्यसैबाट केही पैसा कमाउनका लागि भनेर लिने हो। अब लिन जुन पैसा लिएर लगानी गर्न सकिएन भने र त्यसबाट दुई पैसा उत्पादन गर्न सकिएन भने त ब्याज तिर्न मात्रै नसक्ने परिस्थिति सिर्जना भएको हिसाबले पनि अरू धेरै सहकारीहरूमा अहिले यसमा हो नभएर अहिले यसका विभिन्न 12वटा यसका कोषहरू छन्। ती कोषभित्रमा अब जाने पैसाको हिसाबमा यसले अब हामी आफ्नो जोखिम कर्जा ऋणलाई अब पूर्ति नगरिकन अब हामीले सेयर लाभांश बाँड्दाखेरि भोलि बिहान अरू सहकारी यो सहकारीमा रहेका बचतकर्ताहरूको पैसा धरापमा पर्छ, बरु अहिले एक वर्षको लाभांश नबाँड्दा पनि केही हुँदैन अब भन्ने कुरा त्यतिखेर उठेको थियो। उठ्दाखेरि हामीले पनि धेरै सूक्ष्म तरिकाले हेऱ्यौँ, तपाईँहरूको सहकारी ऐन नियम कानुन विधि के छ त भनेर भन्दाखेरि यस्तो परिस्थिति हो हाम्रो भनेपछि ठिक छ, अहिले नभए अब त्यो लगभग 3 करोड जोखिम कर्जा अहिले यसले क्षतिपूर्ति गर्यो भने आउने वर्ष त्यो पैसा उठ्यो भने अहिले हामीले 8% 10% लाभांश पाउँथ्यौँ भने भोलिका दिनमा 18% सम्म पनि लाभांश पाउने हुन हामी सक्छौँ। अब त्यो हिसाबले पनि तपाईँहरू यो सहकारीको साधारण सभामा खालि भत्ता लिनका लागि मात्रै, यहाँ आएर नास्ता खानका लागि मात्रै होइन, यो हाम्रो पैसा राखेको यो हाम्रो स्थानीय लेभलको ब्याङ्क हो। अब यसमा अब अघि धेरै साथीहरूले भन्नुभयो अरू सहकारीहरूका कुरा, हामीले कुनैले पनि यहाँ जे जति हामी सेयर सदस्य छौँ सबैले बुझ्न पर्ने कुरा, आफूले नजानेको नचिनेको सहकारीहरूमा गएर कसैले पनि सेयर लगानी नगर्नु। यहाँ यो सहकारीमा हामी यहीँका सबै सेयर सदस्य छौँ, कर्मचारी यहीँका हाम्रा स्थानीय छन्, यहाँको सञ्चालक यहीँका छन्। अब हामी जनप्रतिनिधिहरूको निगरानी पनि छ, यसको नियमन अनुगमन सारा गर्ने अधिकार हामीलाई पनि छ। यो सहकारी कसरी चलेको छ भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। त्यो हिसाबले पनि अब हामीले कुनै पनि सहकारीको सदस्य भन्दा स्थानीय लेभल आफू जुन ठाउँमा बसिएको छ त्यो ठाउँभन्दा बाहिरको सहकारीमा गएर अरू आएको तडक बडक गरेको देख्दैमा कोही कसैले पनि त्यस्तोमा हाम फाल्ने काम नगर्नु होला। धेरै खतरा छ, अहिले देश यो आर्थिक मामलामा धेरै तल गिरिराखेको छ। यो अवस्थामा धेरै मान्छेहरूले सहकारी मार्फत आफूले त्यहाँ जम्मा गरेको पैसा लिएर गएर हामीले व्यवसाय गर्ने, त्यो पैसा जम्मा गर्नलाई सहकारी खोल्ने, सहकारीमा धेरै मान्छेहरूको विश्वास जितेर पैसा जम्मा गर्ने, त्यो पैसा लिएर फरार हुने अथवा कुनै उद्योग व्यवसायमा लगानी गर्दा सफल हुन नसकेको भाग्ने। अब त्योभन्दा अहिले अब धेरै त्यही कुराले गर्दाखेरि धेरै मान्छेहरू सहकारीको बारेमा नकारात्मक कुराहरू मार्केटमा आइरहेको कुरा हो। अब त्यस्ता कुराहरूमा फेरि अहिले धेरै ठाउँमा हामीले सुनिराखेका छौँ। अब सहकारीमा यो अब यति पैसा अवचलन भयो भनेको तिनीहरूले अवचलन त त्यो ऋण त ऋणै लिएकै हो, तर पनि जस्तो खोला किनारको जग्गा, कम मूल्यको जग्गा राखेर आफ्नो त्यहाँ मान्छेहरू सेटिङ गरेर कर्मचारीहरू धेरै पैसा निकालेर बाहिर लिएर गएर त्यो तिर्न भन्दा छोड्न जाति भएको हिसाबले पैसाहरू अहिले अवचलन भइरहेछ। अब यो मामलामा यो सहकारीले, म पनि यो साबिक पञ्चनगरमा आउँदा मैले पटक पटक पनि भन्ने गरेको छु, म पहिलो सदस्य बनेको सहकारी हो। म यो सहकारीमा सदस्य बन्दा जम्मा हामी 667 जना, मलाई अझै पनि कण्ठ छ याद, 667 जना थियौँ। हामीले 25-25 हजार रुपियाँ सेयर हालौँ र यो सहकारीलाई केही गर्ने अगाडि बढाउँ भनेर हामीले सुरुवात, अब हुन त पहिल्यै पनि थियो, सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि अहिले आएर यो अब ग्रामीण वाल्मिकीसँग गएर मर्ज हुँदा अब अहिले आएर अरबभन्दा माथि, अब 1.5 अरब 2 अरब, अब हाम्रो 2 वर्षभित्रैमा यसले मोटामोटी 1.5-2 अरबको कारोबार गर्न सक्ने सहकारीमा हामीले सुरुवात गरेका रहेछौँ भनेर हामीलाई पनि गर्व गर्ने दिन हो यो पनि भनेर हामीले पटक पटक।